बकर ईदको अवसरमा साउनको 6 गते सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री शेरबहादुर देउवाले सार्वजनिक गरे परराष्ट्र नीतिको प्रारम्भिक खाका। कोरोना विरुद्धको अमेरिकी खोप लगाउन सुरु, प्रधानमन्त्री देउवाद्वारा उद्घाटन। ओली सरकार ढाल्ने अनि उनीलाई अध्यक्ष बनाउनु पर्ने भन्दै माधव नेपालप्रति अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमालेको माधव समूह छलफलमा व्यस्त, राजीनामा फिर्ता लिनुहोस् भन्दै भीम रावललाई केपी शर्मा ओलीको आग्रह। देउवालाई मत दिने सांसदसँग एमाले माग्यो 24 घण्टे स्पष्टीकरण। माधव नेपाल विरुद्ध युवा संघले गर्यो प्रदर्शन। आफ्नो पक्षमा माहौल बनाइदिन तनहुँका नेतालाई कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आग्रह। उच्चस्तरीय कार्यदलले गर्यो बीपी प्रतिष्ठानमा आन्दोलनरत पक्षसँग छलफल। गएको 24 घण्टामा थप 2445 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 32 जनाको मृत्यु। अमेरिकाबाट आयो 10.5 करोडको स्वास्थ्य सामग्री। खोप उत्पादक देशसँग नेपालले माग्यो थप खोप। सिन्धुपाल्चोक र मनाङ विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। मकवानपुरमा कै सजाय तोकिएका 2600 जना फरार, जापान पठाइदिने भन्दै 39 लाख ठगी गरेको अभियोगमा 4 जना पक्राउ। नयाँ सरकार सामु डाक्टर गोविन्द केसीले राखे 5 बुँदे माग। भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट हप्तामा 6वटा उडान हुने। बैंकिङ कसुर मुद्दामा दोषी ठहर भई फरार रहेका 2 जना पक्राउ। बजेटबारे राजनीतिक तहमा सहमति जुटाउन अर्थशास्त्रीहरूको सुझाव। ईदका लागि लकडाउन हटाइएपछि बङ्गलादेशमा कोरोना संक्रमण बढ्ने जोखिम र महिला फुटबल टिमको बन्द प्रशिक्षण सुरु। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा आज फर्स्ट टाइम हो, त्यो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार सुरु गरौँ। बकर ईदको अवसरमा सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको प्रसङ्गबाट। सरकारले साउनको 6 गते सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले मुस्लिम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा साउन 6 गते अर्थात् भोलि बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ सरकारको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी आधारभूत खाका सार्वजनिक गर्नुभएको छ। प्रतिनिधि सभाबाट विश्वासको मत लिने क्रममा बोल्दै प्रधानमन्त्री देउवाले छिमेकी मुलुकसँग राम्रो सम्बन्ध पहिलो प्राथमिकता भएको बताउनुभयो। देउवाले दुवै छिमेकी मुलुक भारत र चीनसँग राम्रो सम्बन्ध राख्नु नै देशको राष्ट्रिय हितमा रहेको बताउनुभयो। देउवाले भन्नुभयो, नेपालको राष्ट्रिय हितका आधारमा विदेश सम्बन्ध स्थापित हुन्छ, हाम्रो छिमेक पहिलो प्राथमिकता हो। प्रधानमन्त्री देउवाका अनुसार छिमेकपछि नेपालको प्राथमिकतामा रहेका मुलुकहरू अमेरिका, युरोपेली युनियन, जापान र अन्य विकास साझेदार हुन्। नेपालको राष्ट्रिय हितका लागि छिमेकसहित सबै मुलुकसँग राम्रो सम्बन्ध राख्नुमा छ। कुनै स्थायी शत्रु र मित्र छैनन्, खालि स्थायी राष्ट्रिय हित मात्र रहेको छ, उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले छिमेकी मुलुकहरूको विरुद्धमा जान नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, हामी कुनै पनि हालतमा यी मित्रहरूको खिलाफमा जान मिल्दैन। प्रधानमन्त्री देउवाले भारत र चीन दुवैसँग सांस्कृतिक सम्बन्ध रहेको पनि उल्लेख गर्नुभएको छ। विश्लेषकहरूले नयाँ सरकारको मुख्य चुनौती अमेरिका, चीन र भारतसँग सन्तुलित सम्बन्ध निर्माण गरेर अगाडि जानु रहेको बताउँदै आएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाबाट अनुदानमा प्राप्त गरेको कोरोना विरुद्धको खोप लगाउने कार्यको जोरपाटीबाट शुभारम्भ गर्नुभएको छ। जोरपाटी स्थित खगेन्द्र नवजीवन केन्द्रमा स्वास्थ्यकर्मीलाई खोप हस्तान्तरण गरेर उहाँले खोप अभियानको शुभारम्भ गर्नुभएको हो। सो कार्यक्रममा नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरी पनि सहभागी हुनुभएको थियो। अमेरिकाले जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप नेपाललाई उपहार स्वरूप दिएको थियो। यो खोप एक डोज मात्र लगाए पुग्ने जनाइएको छ। उक्त खोप अब 50 देखि 54 वर्ष उमेर समूहका व्यक्ति, अपाङ्गताको क र ख वर्गको परिचय पत्र पाएका व्यक्ति, नेपालमा बसोबास गरिरहेका शरणार्थीहरू, सरसफाई कर्मी लगायतलाई दिन सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 44वटा खोप केन्द्रबाट साउन 4 देखि 6 गतेसम्म जोन्सन एन्ड जोन्सन कम्पनीको कोरोना खोप लगाउने निर्णय यसअघि नै सरकारले गरिसकेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 22 सांसदले प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिनु पार्टीका लागि शर्मनाक भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटिको सोमबार बसेको बैठकलाई सम्बोधन गर्दै ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलनको गद्दार भएको बताउनुभयो। नेता नेपालले बहुमत नभएको कमिटीमा जान्न भनेको भन्दै उहाँले भन्नुभयो, अपराध गर्ने, सरकार ढाल्ने अनि उनीलाई बहुमत दिनुपर्ने, अध्यक्ष बनाउनु पर्ने। नेता नेपालले कम्युनिस्ट आन्दोलन समाप्त पार्न लागेको ओलीको आरोप छ। उहाँले भन्नुभयो, पार्टीमा आउन चाहने साथीहरू आउनुहोस्, स्वागत छ, तर माधव नेपाललाई यस पार्टीमा स्वागत हुने छैन, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरू छलफलमा व्यस्त छन्। अध्यक्ष केपी शर्मा ओलीले बोलाएको केन्द्रीय कमिटिको बैठकमा नगएको यो समूहका नेताहरू छलफल गरेका थिए। एक नेताका अनुसार काठमाडौँको डल्लुमा यो समूहको बैठक बसेको थियो। आइतबार माधव नेपाल सहित 22 जनाले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। देउवालाई विश्वासको मत दिने सांसदहरूलाई अध्यक्ष ओलीले 24 घण्टे स्पष्टीकरण सोध्नु भएको छ। ओलीले सोधेको स्पष्टीकरण एकता प्रक्रिया र आगामी राजनैतिक कोर्सबारे छलफल गरेको नेताहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावललाई राजीनामा फिर्ता लिन आग्रह गर्नुभएको छ। च्यासलमा भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले रावलले हतारमा राजीनामा दिएको बताउनुभयो। हतारिएर किन राजीनामा दिएको, सल्लाह गर्नुपर्ने, अझै पनि सकिन्छ भने राजीनामा फिर्ता लिनुहोस्, ओलीले भन्नुभयो। पार्टी एकता जोगाउन आग्रह गर्दा माधव नेपालले हप्काएर पठाएपछि रावलले सांसद पदबाट राजीनामा दिएको अध्यक्ष ओलीले बताउनुभयो। भीम रावलहरूले देउवालाई विश्वासको मत नहालौँ, पार्टी एकताबद्ध बनाऊ भन्दा म विधि निर्णय मान्दिन, एक्लै भए पनि भोट हाल्छु भनेर हप्काएर पठाए ओलीको भनाइ थियो। 10 बुँदे सहमति माधव नेपालले स्वीकार नगरेको अध्यक्ष ओलीले बताउनुभयो। हामीले 10 बुँदे सहमति स्वीकार गर्यौं, तर माधव नेपालले मानेनन्, उहाँले भन्नुभयो। एमाले नेता रावलले आइतबार सांसद पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदहरूलाई नेकपा एमाले 24 घण्टे स्पष्टीकरण सोधेको छ। सोमबार ललितपुरको च्यासलमा बसेको केन्द्रीय कमिटिको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभएको छ। फ्लोर क्रस गर्नु पार्टी अनुशासन र जनमत विपरीतको काम हो, त्यसैले 22 जनालाई स्पष्टीकरण सोध्ने निर्णय भएको छ। बैठकपछि पत्रकारसँग उहाँले भन्नुभयो, उहाँहरूले दिएको जवाफको आधारमा पार्टीले चाल्ने थप कदम तय हुन्छ, उहाँको भनाइ छ। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्री देउवाले विश्वासको मत माग्दा एमालेका माधव कुमार नेपाल सहितका 22 जना सांसदले मतदान गरेका थिए। देउवालाई मत दिनेमा माधव कुमार नेपाल, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, कल्याणी खड्का, मेटमणि चौधरी, भवानी खापुङ, मुकुन्द नेउपाने, पार्वती विसुङ्खी, हिरा केसी, कृष्ण कुमार श्रेष्ठ किशन रहनु भएको छ। त्यस्तै गोपाल बम, प्रेमबहादुर आली, धनबहादुर बुढा, बिना बुढाथोकी, सरला यादव, पुष्पा कुमारी कर्ण, लक्ष्मी चौधरी, निरा देवी जैरू, रामकुमारी झाँक्री, कलिला खातुन, सबिना हुसेन र कृष्णलाल महर्जनले पनि देउवालाई मत दिनुभएको थियो। नेकपा एमालेको युवा संगठन युवा संघ नेपालका कार्यकर्ताले वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी र प्रदर्शन गरेका छन्। सोमबार युवा संघको काठमाडौँ क्षेत्र नम्बर 2 का कार्यकर्ताले माधव नेपाल विरुद्ध नाराबाजी र प्रदर्शन गरेका हुन्। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव नेपाल सहितका नेताहरूले विश्वासको मत दिएका थिए। सोही घटनालाई लिएर नेता नेपाल विरुद्ध नाराबाजी भएको हो। युवा संघका कार्यकर्ताले सांकेतिक रूपमा नेता नेपालको दाह संस्कार पनि गरेका छन्, तर प्रहरीले हस्तक्षेप गरी आगो निभाएको जनाइएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गृह जिल्ला तनहुँका नेताहरूलाई महाधिवेशनमा सहयोग गर्न आग्रह गर्नुभएको छ। तनहुँ जिल्लाबाट केन्द्रीय सदस्य रहेका नेताहरूसँग छलफल गर्दै वरिष्ठ नेता पौडेलले आसन्न महाधिवेशनमा सहयोगका लागि आग्रह गर्नुभएको हो। तनहुँबाट कंग्रेस केन्द्रीय समितिमा पौडेलसहित शङ्कर भण्डारी, प्रदीप पौडेल, गोविन्द भट्टराई र ध्रुव वाग्ले रहनु भएको छ। वाग्ले आमन्त्रित केन्द्रीय सदस्य हुनुहुन्छ। आइतबार काठमाडौँमा 4 जना केन्द्रीय सदस्यसँगको छलफलमा नेता पौडेलले आफू सभापतिको उम्मेद्वार बन्ने भन्दै सहयोगका लागि आग्रह गर्नुभएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन कार्यदलले आन्दोलनरत पक्षसँग छलफल सुरु गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित कार्यदलले सोमबार धरान पुगेर आन्दोलनरत चिकित्सक, कर्मचारी र विद्यार्थीका मागबारे छलफल गरेको संयुक्त सङ्घर्ष समितिका सदस्य डाक्टर पदम नेपालीले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं प्रतिष्ठानका कुलपति शेरबहादुर देउवाले बिहिबार कार्यदल गठन गर्नुभएको हो। कार्यदलमा 8 जना सदस्य छन्। कार्यदललाई हाम्रो माग र समस्याबारे प्रत्यक्ष रूपमा सुनाइरहेका छौँ। उहाँहरूले हाम्रो समस्या सुन्दै यसबारे गम्भीर अध्ययन गर्ने बताउनु भएको छ, डाक्टर नेपालीले बताउनु भएको छ। बीपी प्रतिष्ठानमा शुद्धिकरणको माग गर्दै 35 दिनदेखि त्यहाँका चिकित्सक, विद्यार्थी, कर्मचारी र नर्सहरूले आन्दोलन गरिरहेका छन्।
गएको 24 घण्टामा नेपालमा थप 2445 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7833 जनामा गरिएको PCR परीक्षणमा 1642 जना र 3831 जनामा गरिएको एन्टिजेन परीक्षणमा 830 जना गरी 2445 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1258 जना रहेको छ भने कोरोना संक्रमणबाट 32 जनाको मृत्यु भएको जनाइएको छ। रूपन्देहीको एक गैर सरकारी संस्थाले कोभिड-19 संक्रमण नियन्त्रण र उपचारमा प्रयोग हुने 10.5 करोड रुपैयाँ बराबरको स्वास्थ्य सामग्री अमेरिकाबाट नेपाल ल्याएको छ। भैरहवाको प्रतिमान निमा स्मृति प्रतिष्ठानले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहकार्यमा दोस्रो पटक ठूलो मात्रामा कोभिड-19 विरुद्ध प्रयोग हुने स्वास्थ्य सामग्रीहरू नेपाल ल्याएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका स्वास्थ्य सामग्रीहरूमा 20,000 थान PPE गाउन, 19,440 थान फेस सिल्ड, 70,000 थान मेडिकल मास्क, 15,000 थान N95 mask, 160 थान डिजिटल थर्मोमिटर, 15,750 थान प्रोटेक्ट फेस सिल्ड रहेको प्रतिष्ठानका कार्यकारी निर्देशक स्वाति थापाले जानकारी दिनुभएको छ। सरकारले नेपाललाई अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक देशलाई आग्रह गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले नेपाललाई खोप र अत्यावश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने सबै देशलाई धन्यवाद दिने निर्णय गरेको हो। साथै अनुदान वा खरिद मार्फत थप खोप उपलब्ध गराउन खोप उत्पादक तथा अन्य मित्र राष्ट्रहरूलाई आह्वान गरेका छौँ, सरकारका प्रवक्ता एवं कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो। हाल नेपालमा भारतमा उत्पादित कोभिसिल्ड, चीनमा उत्पादित भेरोसेल र अमेरिकामा बनेको जोन्सन एन्ड जोन्सनको खोप लगाइएको छ। भारतले 11 लाख डोज खोप अनुदानमा दिएको थियो भने नेपालले 10 लाख डोज खोप खरिद गरेको थियो। चीनले 18 लाख डोज भेरोसेल खोप अनुदान दिएको छ भने नेपालले खरिद गरेर पनि ल्याएको छ। हालै अमेरिकाले कोभ्याक्स कार्यक्रम अन्तर्गत दिएको जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप 28 असारमा काठमाडौँ ल्याइएको थियो। सरकारले सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम असोज मसान्तसम्म लागू हुने गरी दुवै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। यस वर्ष बाढी र पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोक र मनाङमा भएको छ। सिन्धुपाल्चोकमा आएको बाढीले 26 जनाको घर बगेको छ भने 569 जना विस्थापित छन्। यस्तै मनाङमा बाढीमा परेर 53 घरमा पूर्ण र 26मा आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालय मनाङले जनाएको छ। यस वर्ष मनसुनबाट 63 जनाको मृत्यु भएको, 35 जना अझै बेपत्ता रहेको र 63 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। मकवानपुर जिल्ला अदालतबाट दोषी ठहर भई सजाय तोकिएका 2609 जना फरारको सूचीमा रहेका छन्। फरार सूचीमा रहेकाहरूको संख्या बढेसँगै सजाय र जरिवाना बक्यौता पनि बढ्दै गएको मकवानपुर जिल्ला अदालतका श्रेष्ठदार तीर्थराज भट्टराईले जानकारी दिनुभयो। आदेश अनुसारको दण्ड जरिवाना सङ्कलन नहुँदा अदालतको बक्यौता 26,01,80,000 रुपैयाँ पुगेको उहाँले बताउनुभयो। यस्तै अदालतबाट दण्ड बापत कैद बस्नुपर्ने व्यक्ति कैदमा नबस्दा अदालतको लगत वर्षेनी बढ्दै हाल 3554 वर्ष 5 महिना 21 दिन पुगेको छ। गत आर्थिक वर्षको भन्दा 112 वर्ष कैद बक्यौता बढेको जनाइएको छ। जापान पठाइदिन्छु भन्दै 39,68,000 रुपैयाँ ठगी गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 12 पदमपोखरी घर भई काठमाडौँको नयाँ बजार बस्ने 37 वर्षीय सुभद्रा परियार, इलामको सूर्योदय नगरपालिका 4 श्रीअस्तु घर भई काठमाडौँको नयाँ बानेश्वर बस्ने 33 वर्षीय पूजा राई, सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 9 राम्ची घर भई काठमाडौँको कपन बस्ने 33 वर्षीय राजेन्द्र ढकाल र भक्तपुर चाङ्गु नारायण नगरपालिका 7 खरीपाटी बाँसबारीकी 21 वर्षीय दीपिका केसीलाई सोमबार प्रहरीले पक्राउ गरेको हो। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा टानाका योकाको नामबाट आईडी खोली जापानको इमिग्रेसनमा काम गर्ने जापानी नागरिक भएको भन्दै पीडितहरूलाई रकम पठाउन लगाएको प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले नयाँ सरकार सामु 5 बुँदे माग राख्नु भएको छ। नयाँ सरकार गठन भएसँगै स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा रहेका विभिन्न समस्या तथा तिनका समाधानका लागि गर्नुपर्ने भन्दै केसीले 5 बुँदा सार्वजनिक गर्नुभयो। केसीले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी पदमुक्त गर्नुपर्ने, चिकित्सा शिक्षा आयोगका पदाधिकारीलाई धम्क्याउने र नाजायज फाइदा लिन खोज्ने व्यक्तिलाई कारवाही गर्नुपर्ने माग गर्नुभयो। त्यस्तै उहाँले इलाम वा पाँचथर, उदयपुर र डडेलधुरा वा डोटीमा समेत सरकारी मेडिकल कलेज खोल्नुपर्ने, चिकित्सा शिक्षा ऐनको प्रावधान सार्वजनिक शिक्षण संस्थामा 75% छात्रवृत्ति दिनुपर्ने माग पनि उहाँले अघि सार्नु भएको छ। भारतको नयाँ दिल्लीमा अब काठमाडौँबाट सातामा कुल 6वटा उडान हुने भएका छन्। अहिले भारतको नयाँ दिल्लीमा साताको 2 उडान भइरहेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रसाद पौडेलका अनुसार अब नयाँ दिल्लीमा काठमाडौँबाट सोमबार, बुधबार र शनिबार नेवानीको उडान हुनेछ। भारतबाट एयर इन्डियाले उडान तालिका तोक्नेछ। यसअघि सातामा 2 उडान मात्र हुँदा सिट उपलब्ध नहुँदा नयाँ दिल्लीको भाडा अत्याधिक महँगो भएको थियो। बढेको उडान 24 जुलाईबाट मात्र कार्यान्वयनमा आउने निगमले जनाएको छ। नेपाल र भारतबीच एयर बबल सम्झौता अनुसार उडान भइरहेको जनाइएको छ। बैंकिङ कसुर मुद्दामा दोषी ठहर भई फरार भएका दुईजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको टोखाबाट टोखा नगरपालिका 2 का 48 वर्षीय मिलन डङ्गोल र कलङ्कीबाट काठमाडौँ महानगरपालिका 22 घर भई हाल वडा नम्बर 13 मा बस्ने 63 वर्षीय देवनारायण महर्जनलाई सोमबार पक्राउ गरेको छ। उनीहरू दुवैलाई चेक बाउन्सको मुद्दामा उच्च अदालत पाटनले दोषी ठहर गरेको जनाइएको छ। चालु आर्थिक वर्षको बजेट अध्यादेश संसदमा प्रस्तुत भएको छ, तर यो अध्यादेशलाई कसरी अगाडि बढाउने भन्ने अन्यल कायमै छ। सोही सन्दर्भमा सत्तारूढ दल नेपाली कंग्रेसले आफू निकट अर्थशास्त्री, पूर्व मन्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग राय लिएको छ। छलफलमा अर्थशास्त्रीहरूले बजेट के गर्ने भन्नेबारे राजनीतिक स्तरमा सहमति जुटाउन सुझाव दिएका छन्। छलफलमा सहभागी एक अर्थविदले भन्नुभएको छ, बजेटबारे सत्ता सहयात्री दलको पनि सहमति चाहिने भएकाले त्यो स्तरमा सहमति जुटाउन राय दिएका छौँ, उहाँको भनाइ छ। राजनीतिक स्तरमा सहमति जुटेपछि भने प्राविधिक काममा विज्ञहरूले सहयोग गर्ने उहाँले बताउनु भएको छ। बंगलादेशमा मुसलमानहरूको पर्व ईद अल अदाको लागि लकडाउन हटाइएपछि कोरोना संक्रमण तीव्र गतिमा फैलन सक्ने विशेषज्ञहरूले चेतावनी दिएका छन्। बंगलादेशको स्वास्थ्य निर्देशनालयका पूर्व प्रमुख बेनाजिर अहमदले भनेका छन्, अहिले नै अस्पतालमा बेड आइसियुको अभाव भइसकेको छ र हाम्रा स्वास्थ्यकर्मीमाथिको दबाव बढिसकेको छ। त्यसैले अब अवस्था झन खराब बन्यो भने अझै धेरै संक्रमितहरू अस्पताल पुग्नेछन्। यस्तोमा यो सङ्कटलाई नियन्त्रणमा ल्याउनु असम्भव जस्तै हुनेछ। बंगलादेशमा कोरोना संक्रमण फैलिएसँगै गत जुलाई 1 देखि अधिकांश सेवाहरू बन्द गरिएको थियो। बंगलादेश सरकारले लकडाउनको पालना गराउन प्रहरी र सेना परिचालन गरेको थियो र नियम उल्लङ्घन गरेको आरोपमा हजारभन्दा धेरै मानिसहरू पक्राउ परेका थिए। लकडाउन जारी रहेका बेला पनि बंगलादेशमा दैनिक करिब 200 जनाको मृत्यु भइरहेको थियो भने नयाँ संक्रमितको संख्या 11,000को हाराहारीमा रहेको थियो। र एएफसी महिला एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षण सुरु भएको छ। एएफसी महिला एसियन कप 2022 को छनौटका लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले बन्द प्रशिक्षणमा 45 खेलाडीलाई बोलाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। गत फागुनमा भएको राष्ट्रिय लिगमा गरेको प्रदर्शनका आधारमा बन्द प्रशिक्षणका लागि खेलाडी छनौट गरिएको छ। फिलिप्सले बोलाएका 45 जनाको सूचीमा नेपालको सर्वाधिक गोलकर्ता तथा मुख्य फरवार्ड सावित्रा भण्डारी छैनन्। चोटका कारण हाल उनी उपचारको क्रममा कतारमा छन्। सावित्राले यसअघि नै प्रतियोगिता गुमाउने पक्का भइसकेको छ। सूचीमा 3 विभागीय टोलीका खेलाडीको बाहुल्यता छ। 3 विभागबाट कुल 35 खेलाडी छन्। अर्को वर्ष भारतमा हुने महिला एसियन कपको छनौट अन्तर्गत नेपालले आफ्नो समूहको खेल आगामी सेप्टेम्बरमा घरेलु मैदानमा खेल्ने तय भएको छ। छनौटमा नेपाल समूह एफमा परेको छ। नेपाल रहेको समूह एफमा हङकङ र फिलिपिन्स छन्। एएफसीले छनौट चरणको खेलहरू 13 देखि 25 सेप्टेम्बर अर्थात् भदौ 28 देखि असोज 9 सम्म हुने जनाएको छ। यस समूहको शीर्ष स्थानमा रहने टोली एसियन कपमा छनौट हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।